छक्का पन्जा ३ लाई सर्वत्र सबै नेपालीहरूको चलचित्र बनाउन म कोसिस गर्छु भगवानलाई साक्षी राख्दै।
मलाई छक्का पन्जामा सेलेक्ट गरिदिनु भएकोमा दीपक दाई र दीपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु।
र मेरो केमिस्ट्री एकदमै राम्रो रह्यो पर्दामा।
अनि भोलिको लागि के भयो त कुरो?
मलाई छक्का पन्जामा सेलेक्ट गरिदिनु भएकोमा दीपक दाई र दीपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु। र आफूले आफ्नो बेस्ट अझै दिन्छु भन्दै आजदेखि हामी अफिसियली अब यो फिल्मको सुटिङ सुरु गर्दैछौँ। सबैजनाप्रति सबैजनालाई thank you भन्न चाहन्छु। Thank you so much.
त्यति लामो केही भन्नु छैन, सबै साथीहरूले भनिसक्नु भएको छ। बरु मलाई चाहिनुभन्दा बढी अथवा म जतिको हकदार छु त्योभन्दा पनि बढी प्रशंसा सुनेर अलिकता अप्ठ्यारो चाहिँ भएको छ। अब छक्का पन्जा 3 सम्म आउँदा हामी सबभन्दा मलाई खुसी के लाग्छ भने हाम्रा एकदमै त्यो सुरुदेखिका साथीहरू एकदमै कम छुटेका छौँ। अझै पनि सबैजना अटाइरहेका छौँ, सबैजना अझ थपिँदैछौँ कथाले मागे अनुसार। अनि टिम ठुलो छ, यो पनि मल्टी स्टारर फिल्म हो। यहाँ चाहिँ अब कति साथीहरूको अब अतिथि भूमिका छ, कति साथीहरूको विशेष भूमिका छ। किनभने एउटा सिनेमामा स्क्रिप्ट अनुसार जानु पर्दाखेरि यदि ठुलो टिम लिएर जानुपर्छ। र जे समग्रमा म के भन्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न। आज म कलेज जाँदाखेरि सडकमा, ट्याक्सीमा, बाटोमा, घरमा, पार्टीमा जहाँ तहीँ हिन्दी चलचित्रका गीतहरू बज्थे। पार्टीमा नाच्थे, I am a disco dancer, कुन्नी कहाँ गयो, सनम बेवफा, के के हो के के हो, त्यो हिन्दी सिनेमा बाहेक म केही पनि सुन्थिनँ गीतहरू। नेपाली एकाध गीतहरू सुन्थेँ। अनि पोस्टरहरू पनि बजारमा हिन्दी चलचित्रका पोस्टरहरू छाप छाप्ती टाँसिएको हुन्थ्यो, नेपाली फिल्मको पोस्टर एकाध पोस्टरहरू देखिन्थ्यो। र जहाँ तहीँ हिन्दीमय थियो, चलचित्र पनि त्यस्तै थियो। र आज खुसी लाग्छ, कतै कतै हिन्दी गीतहरूमा नाचिन्छ, कतै कतै हिन्दी गीतहरू बज्छ र पोस्टरहरू त अहिले चलनै छैन। र हाम्रो देशमा, आफ्नो देशमा हाम्रो भाषाको चलचित्र सबैभन्दा अग्रणी स्थानमा हुनुपर्छ र विदेशी भाषाका चलचित्रहरू दोस्रो दर्जामा पुग्नुपर्छ। सीमा मिचिएकोमा आपत्ति गर्न सकिन्छ, अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ, म बार बार भन्ने गर्छु। तर हाम्रो संस्कृति मिचियो भने, यस्तो भाषा साहित्य मिचियो भने त्यसको कम्प्लेन गर्ने ठाउँ कहीँ छैन। त्यस कारण अहिले नेपाली चलचित्र अगाडि बढिरहेको छ। म सबभन्दा बढी खुसी त्यसमा हुन्छु। पैसा भनेको चिज हरेक चलचित्रले आफ्नो हिसाबले कमाउँछ, आउँछ, जान्छ, त्यो चलि नै रहन्छ। र अहिले म लगायत थुप्रै अरू चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै चलचित्र राम्रो बनाइरहनु भएको छ। अस्ति भर्खरै मलाई हरिदाई मदन दाईको अभिनय हेरेर हुर्केको मान्छे म कहिले पनि सधैँ सिनेमामा काम गर्दाखेरि हरिदाई मदन दाई सधैँ कामै गर्न पाइनँ, मैले त्यो अवसरै प्राप्त भएन भन्ने एउटा एक किसिमको मनमा खालीपन थियो। त्यो खालीपन पनि 70 गतेले पुरा गरिदियो र दर्शकहरूले त्यसलाई लाल मोहर लगाइदिनु भयो, जसको कारणले हामी भोलि 51 दिन मनाउँदैछौँ। यसको लागि किरण दाईलाई पनि धन्यवाद, यो समन्वयकर्ता उहाँै हुनुहुन्थ्यो यो चिजको। हाम्रो उद्देश्य चाहिँ हामी एउटै पेसामा रहेका मान्छेहरू मित्र हुँदैनन् भन्ने चलन छ। मास्टरको एउटा मास्टर राम्रो साथी हुँदैन, वकिलको एउटा वकिल साथी राम्रो हुँदैन, पत्रकारलाई चाहिँ नभन्नु होला, भोलि फेरि काट्नुहुन्छ।
भनेपछि एउटै पेसामा रहेका मान्छेहरू चाहिँ असल मित्र हुन सक्दैनन् भन्ने हामी पढ्दै आएका छौँ। तर हामी त्यो चिजबाट पर रहन चाहन्छौँ र अपवाद सिद्ध गर्न चाहन्छौँ। हामी हास्य कलाकार चाहिँ एउटै छानामुनि छौँ, एउटै छातामुनि छौँ र यो सहकार्यलाई अगाडि बढाइरहन्छौँ र सकेसम्म नेपाली चलचित्रलाई राम्रो चलचित्र दिने प्रयास गर्छौँ। यो छक्का पन्जा 3 प्रयास गरेका छौँ, मिहिनेत गर्ने प्रयास गरेका छौँ। अब म धेरै यसबारेमा किन बोल्दिनँ भने संसारमै सबभन्दा राम्रो रिजल्ट बोलेको राम्रो जसले काम गर्छ त्यो मान्छेभन्दा। म यति भन्दै तपाईँहरू मलाई आशीर्वाद दिन प्राप्त यहाँ पाल्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो गणेश मन्दिर, गणेश भगवान्लाई साँची राखेर राम्रो काम गर्ने कोसिस गर्छु। Thank you very much.
आज शुक्रबारै परेको छ, शुक्रले नै एनाउन्स गरिरहेछ। ओम गं गणपतये नमः। भगवान्लाई साक्षी राख्दै भन्नुपर्दाखेरि मैले भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने बेला छ र गर्नलाई म एक्लै सक्दिनँ, हजुरहरूको आशीर्वाद चाहिएको छ मलाई। अब तेस्रो डाइरेक्सनको हिसाबले तेस्रो हो, चलचित्रको हिसाबले यो छैटौँ हो, किनभने शत्रुगति पनि हाम्रो चलचित्र हो। र मैले भन्नुपर्ने कुरा सबैजनाबाट म आशीर्वाद माग्छु, किनभने एकपछि अर्को जिम्मेवारी त छँदैछ, तर चुनौती पनि छ हाम्रो टिमलाई, किनभने दर्शकहरू यसरी झुम्मेर आउनुहुन्छ हलमा र हामीले रिजल्ट राम्रै दिनुपर्छ। यो राम्रो दिनको लागि भगवानको पनि साथ चाहिन्छ, पत्रकार बन्धुहरूको झन् धेरै साथ चाहिन्छ, मेरो आदरणीय व्यक्तित्वहरूको झन् धेरै साथ चाहिन्छ, मलाई टेक्निसियनहरूको झन् धेरै साथ चाहिन्छ। मैले मान्नुपर्ने मेरो दाजु हरदाई, मदन दाई, सन्तोष पन्त दाई लगायत हास्य जगतका मूर्धन्य व्यक्तित्वहरूको जहिले पनि मलाई साथ चाहिन्छ। मैले त यस्तो साथ पाएँ शत्रुगतिबाट त झन् दाईसँग जोडी हुन पाएँ। म त जीवन पूर्ण भएको फिल भएको छ अहिले। चलचित्रमा काम गर्दाखेरि दाई जस्तो एउटा लिजेन्ड पर्सनालिटीसँग म एउटा जोडी हुन पाएँ। सबैले अहिले बाटोमा अबि जिप्पा जिप्पा भनेर जिस्काउनुहुन्छ, यो पनि यो ठुलो कुरा हो, किनभने मैले एक किसिमले फिल्मलाई लगभग बिट मारिसकेको थिएँ, शत्रुगतिले फेरि मलाई बिउताइदियो। अहिले त फिल्म पनि खेल्न मन लाग्छ। अनि दिपकजीलाई एउटा रोल निकाल है भनेर भनेको थिएँ, कथामा मिल्यो भने राख्छु भनेर भनेको थिएँ, कथा त भिखारी हो मागिरहन्छ, माग्न देऊ न त पनि भनेको थिएँ। र मैले भन्नुपर्ने कुरा खासै केही छैन। सबभन्दा ठुलो कुरो हाम्रो कलाकारहरू यति धेरै हुनुहुन्छ, एक डोकोमा दुई डोकोमा अटाउनु न, 6 डोको नै चाहिन्छ। त्यसै गरी निर्माताहरू पनि हाम्रो आगमन भइरहेको छ, 6 डोको पुगाउने हाम्रो उद्देश्य छ। अहिले यसपालि एक्जिक्युटिभ प्रोड्युसरमा जितु नेपाल माग्ने बुढा हुनुहुन्छ, उहाँ त पहिलादेखि नै मलाई साथ दिइरहनुहुन्छ, उहाँहरू बिना म केही पनि छुइनँ। र शिवर दाई, किरण दाई अनि मेरो एकदमै मनको, किनभने चलचित्रमा डाइरेक्टर र क्यामेरा भनेको श्रीमान श्रीमती हुनुपर्छ रे, हामी त्यसै गरी नै एकले अर्कालाई नोकझोक गर्दै, एकले अर्कालाई सच्याउँदै, एकले अर्कालाई अगाडि बढाउँदै पुरुषोत्तम प्रधान र म र अर्को मेरो सहयात्री भन्छु म, मेरो साथी दिपकजी, अघि ब्याकबोन भनेर जानुभयो, ब्याकबोन होइन, यो फ्रन्ट बोन हो, यो फ्रन्ट बोन हो। स्क्रिप्ट बिना म केही पनि होइन, कलाकार बिना म केही पनि होइन, क्यामेरा क्रू बिना म केही पनि होइन, म केही बिना पनि केही पनि होइन। तर यो टिम वर्क हो। सबभन्दा ठुलो कुरा चाहिँ मैले दर्शकलाई धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले यति धेरै माया दिएर, यति धेरै आइदिएर मानव सागर ओर्लिएर हामीलाई जुन यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूमा समर्पित गर्न चाहन्छु यो छक्का पन्जा 3 पनि। र कोसिस गर्छु कि एक पछि अर्को, अर्को पछि अर्को यो छक्का पन्जा 3लाई सर्वत्र सबै नेपालीहरूको चलचित्र बनाउन म कोसिस गर्छु भगवान्लाई साक्षी राख्दै। र यसलाई सहयोग गर्नुहुने मिडिया एडभाइजरमा हाम्रो विजयजी, प्रदीपजी, उत्सवजी अनि कुमारजी पनि लागि पर्नु भएको छ। र मिडिया पार्टनरमा हाम्रो रेडियो अडियो अनि AP1 television हुनुहुन्छ र हामीलाई स्पोन्सर गरेर आज यसरी सहकार्य गर्न हामी पनि तत्पर छौँ भनेर आइएमई, जसले हामीलाई यति धेरै माया पहिलो डे वानदेखि नै दिनुभएको छ, आइएमईले हामीलाई साथ दिनुभएको छ, जय आइएमई भन्न चाहन्छु।
धुर्मुस भाइको चाहिँ अब समाजको एउटा अभियन्ताको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँले पछिल्ला चरणमा चलचित्रहरू गरिरहनु भएको छैन। मलाई लाग्छ धुर्मुसलाई, हामीलाई धुर्मुसको भन्दा समाजलाई धुर्मुसको धेरै खाँचो छ।
र अहिले उहाँहरू अहिले पछिल्लो चरणमा धेरैवटा घरहरू निर्माण गर्ने क्रममा जनताको आँसु पुछ्ने क्रममा हुनुहुन्छ र हामी उहाँले हामीलाई र हामीले उहाँलाई सधैँ सहयोग गर्ने गरेका छौँ, शुभेच्छा दिने गरेका छौँ। हरेक पटक सुटिङमा म्यासेज गर्छ हाम्रो सीताराम भाइले र उनको कामहरूमा पनि हामीहरू सबै मदन दाईहरूलाई पनि हिजो पनि धुर्मुसले त्यो शौचालय सफा गर्ने अभियान गरिरहेको थियो क्या, त्यसमा हरिदाईलाई पनि देखाएको थिएँ मैले। भनेपछि हामी चाहिँ एकदमै सहकार्यमा छौँ र धुर्मुसले त झन् यो सामाजिक अभियन्ताको भूमिका निर्वाह गरिरहेछ, सायद उसलाई फिल्म खेलाउनु अन्याय हुन्छ होला समाजप्रति।
निर्मल शर्माको विषयमा चाहिँ के छ? उहाँ पनि हुनुहुन्न त उहाँ चाहिँ।
निर्मल शर्माजीको चाहिँ के भयो भने निर्मल शर्माजी अहिले एक त सिरियल बनाउँदै हुनुहुन्छ। तपाईँले हाम्रो 100 जना टिममा 2 जनाको नाम लिनुभयो, त्यसो नाम त तपाईँको छैन मलाई थाहा छ। निर्मल शर्माजीको चाहिँ के छ भने मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, निर्मललाई के छ तपाईँको, हामी यसपटक छुट्यौँ अस्तिपटक, यसपटक सँगै जाने भन्दाखेरि दिपकजी मेरो यो काम छ, अहिले नगर्नु नगर्नु भनेर भन्नुभयो। मैले आफ्नो जुन मेरो आफ्नो जुन कर्तव्य छ निभाएँ र निर्मलजी र मेरो एकदमै राम्रो मित्रता छ, मित्रता हाम्रो कायम छ। सहकार्य भन्ने कुरा निर्मल दाइले जुन पछाडि निर्देशन गर्न लाउनु भएको छ, अनि त्यसपछि टेलिभिजनको सिरियलहरू बनाइरहनु भएको छ, उहाँको व्यस्तता पनि एकदमै बढेको छ। र अब सिनेमा भनेको हाम्रो सिनेमा अब यो यति फुल टाइम जब हो कि यो जस्तो म अहिले सिनेमा बाहेक केही पनि गरिरहेको छैन, सायद त्यस कारणले भन्नुपर्छ। तपाईँ जुन शङ्काले सोध्नु भएको छ त्यो शङ्का चाहिँ छैन। यो प्रियङ्का र मेरो केमिस्ट्री एकदमै राम्रो रह्यो पर्दामा, किनभने त्यो 17 गतेसम्म आउँदा 17 गतेले प्रुभ गर्यो। अब एकदमै she is talented actress, I no doubt. अनि म सहज पनि फिल गर्छु, हामी एउटा टिमको पनि हो। तर के छ भने मान्छे कन्फ्युज हुन हो। अब हरेक सिरिजमा Deepak and Priyanka, Deepak and Priyanka, त्यसले चाहिँ एक किसिमको कन्फ्युजन पनि क्रिएट गर्ने भयो। र त्यसको प्लस यो सिनेमामा चाहिँ उसको दीपिकाको लागि एकदमै दीपिकालाई पर्फेक्ट रोल छ यो। सो हरेक मान्छेलाई हरेक क्यारेक्टर सुट गर्दैन नि होइन, जस्तो मलाई बुढो क्यारेक्टर सुट गर्दैन, यङ सुट गर्छ है। यो त्यस कारणले गर्दा जसलाई जस्तो सुट गर्छ त्यस्तै खालको क्यारेक्टर गर्नुपर्छ भनेर त्यस्तो चाहिँ प्रियङ्का टिममा छ र प्रियङ्का पनि एउटा के भन्छ अब राम्रो स्पेसल रोलमा छ, त्यही नै हो।
डरभन्दा पनि अब म चाहिँ एकदमै खुसी छु। दीपक दाई, दिपा दिदी र उत्सव दाई, thank you so much. उत्सव दाईले नै हो मलाई सबभन्दा पहिला अप्रोच पनि गर्नुभएको, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। हो दाई हो। अनि त्यही हो, अब म आफ्नो सक्दो प्रयास गर्छु। ऐश्वर्या पछि मेरो सेकेन्ड मुभी भनेकै छक्का पन्जा 3मा हुन पाउँदा एकदमै खुसीको कुरा हो मेरो लागि चाहिँ।
तपाईँको बजारमा चाहिँ 6 लाख 7 लाख 8 लाख भन्ने कुरा चलिरहेको छ, के हो त्यो खासमा?
त्यो चाहिँ सायद अब हजुरहरूले लेखेर बनाउनु भएको रुमर भन्न चाहन्छु म चाहिँ।
एउटा रमाइलो प्रश्न तपाईँलाई, एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेकासँग रमाइरहनु भएको छ होइन?
हजुर।
पहिला ऐश्वर्या दाई, अहिले के अरे रमेश दाई, अहिले तपाईँ दीपक दाई, दुइटै 40, दुवै 40 जना 40 कट्या, त्यो संयोग हो कि मनै लाग्यो हो?
चालिसै थापे होला सायद।
छक्का पन्जाको यो जुन स्क्रिप्ट थियो, त्यो जुन मैले निभाउने क्यारेक्टर छ, त्यो मलाई एकदमै मन पर्यो। दर्शकहरूको लागि के फरक मैले दिन सक्छु भनेर मलाई एकदम मन पऱ्यो क्यारेक्टर चाहिँ। त्यो हुन्छ, दिदीले भन्नुभएको थियो थोरै।
चेपुवामा पर्नुहुन्न कोही पनि, किनभने हाम्रो चलचित्रमा दिपकजी बोल्ने हो।
उहाँ पुष्कर भाइको बारेमा अनि मैले तपाईँलाई इच एन्ड एभ्री क्यारेक्टर, जस्तो पुष्कर भाइको कुरामा नि हामी तपाईँले केमियो भन्नुभयो, केमियो सो केमियो भन्ने सिनेमामा जस्तो कहिलेकाहीँ हाम्रो आर्यन सिग्देलजीले खेल्नु भएको थियो छक्का पन्जा 1मा, हार्डली 5-7 सिन थियो, तर कस्तो यादगार रोल थियो त्यो हाम्रो आर्यनजीको, उहाँले पनि फिल गर्नुभयो, तपाईँहरूले पनि फिल गर्नुभयो होला। त्यस कारणले यति धेरै एक्टर छौँ कि हामी मेन एक्टरै हामी करिब 25-30 जना छौँ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दा त्यसमा फुटेज कम हुनसक्छ, तर त्यो क्यारेक्टरको महत्त्व चाहिँ कम हुँदैन। त्यही सायद यसरी लिनु होला, किनभने सबैको क्यारेक्टर, किन यति धेरै एक्टरमा हामी एक्टर हेरेर रोल डिभाइड गर्न थाल्यो भने त सिनेमा नराम्रो बन्छ, स्योर छ।
दाई, अनि जितु दाई र केदार दाईलाई पनि हिरोनी चान्स दिने कि आफू मात्रै दिने?
हिरोइनको मलाई लाग्छ सबभन्दा बढी हिरोइन फेर्ने जितु नेपालीजी हो। माग्ने बुढा त एउटा स्थायी दिपाजी नै हो, त्यस कारणले चिन्ता नगर्नु, सबैको हिरोइन छ, तपाईँले सरप्राइज हुने हुने हिरोइन छ।
यसबाट चाहिँ के हुन्छ, माइम दाई र दिपा दिदीको छोरछोरी नै पाइसक्नु।
यसबाट नातिको सम्भावना छ। सँगै रिलिज हुँदैछ भन्ने चलचित्रको रूपमा लिउँ र मलाई लाग्छ त्यस्तो पनि नहोला कि नहुन पनि सक्ने सम्भावना पनि छ। किनभने म सधैँ वार्ताको चिजलाई अगाडि बढाउँछु। सधैँ मसँग जुट्न आएको फिल्म सानो फिल्म होस्, ठुलो फिल्म होस्, जत्रो सुकै फिल्म होस्, म उहाँकै ढोकामा गएर रिक्वेस्ट गर्ने गरेको छु।
तर तपाईँ चाहिँ होइन कि अरूलाई चाहिँ ब्याक हटाउन अलिकति कसरत गर्नुहुन्छ भन्ने छ नि होइन?
अब म पहिला डेट पहिलोचोटि मैले एनाउन्स गरेको छु त मैले नै अनुरोध गर्नु पऱ्यो होइन र। जस्तो पछि अब मेरो चलचित्र एनाउन्स भयो, त्यसपछि अर्को चलचित्र एनाउन्स भयो भने म अनुरोध गर्छु, हटाउने भनेर त ठेल्ने होइन नि त होइन। अनि रिक्वेस्ट गर्छु सकेसम्म एउटै डेटमा नपरोस् त्यो चाहन्छु, किनभने नेपाली चलचित्रहरू ठुल्ठुलो चलचित्रहरू एकै दिन आउनु भनेको त्यो हलवालालाई पनि घाटा हो, हामीलाई पनि घाटा हो, दर्शकलाई पनि घाटा हो। त्यस कारण त्यो नहोला भन्ने सोचौँ न।